निर्णायक खेलमा मन जिते पनि खेल जित्न फेरि असमर्थ रहँदै नेपाली महिला फुटबल टिमले आफ्नो पुरानो विडम्बनाको कथा फेरि दोहोर्याएको छ। यसपल्ट नेपाल एएफसी एसियन कप छनौटमा चुकेको हो। शनिबार राति उज्बेकिस्तान विरुद्धको निर्णायक भिडन्तमा साहसिक पुनरागमन गर्दै 3-3 को रोमाञ्चक बराबरीमा खेल फर्काउन सफल भए पनि नेपाल अन्त्यमा पेनाल्टी सुटआउटमा स्तब्ध भयो। यो हारसँगै नेपालको एसियन कप यात्रामा पूर्णविराम लागेको छ। उज्बेकिस्तानसँगको फाइनल सरह खेलमा कप्तान सावित्रा भण्डारी साम्बाको प्रेरणादायी प्रदर्शन, ह्याट्रिक गोल र टिमको समर्पित प्रयासले दर्शकको मन जित्यो। तर खेलको अन्तिम परिणाम भने फेरि पनि निराशाजनक रह्यो। पेनाल्टी सुटआउटमा सावित्रा र अञ्जना राणामगरको प्रहार गोलमा परिणत हुन नसक्दा नेपाल निराश बन्यो। यदि यस खेलमा जित निकालेको भए नेपाल 26 वर्षपछि एसियन कपमा छनौट हुन्थ्यो। उज्बेकिस्तानले भने 22 वर्षदेखिको प्रतीक्षा पूरा गर्यो। निर्णायक खेलमा उज्बेकिस्तानले दोस्रो मिनेटमै गोल गर्दै नेपालमाथि दबाव सिर्जना गर्यो। 11 मिनेटमा उज्बेकी कप्तानले प्रहार गरेको बल समीक्षा घिमिरेको खुट्टामा लागेर जाली चुम्यो। यो सँगै नेपाल 2-0 पछि पर्यो। तर नेपालले शानदार कमब्याक गर्दै घरेलु टिममाथि दबाव बढायो। कप्तान साम्बाले 24औं मिनेटमा गोल गर्दै नेपाललाई खेलमा फर्काइन्। तर 39औं मिनेटमा उज्बेकिस्तानले पेनाल्टी पायो, जहाँ ऊ चुकेन। खेलको पहिलो हाफको अन्त्यतिर अनौठो मोड आयो। एन एर्गासेभा दोहोरो पहेँलो कार्ड पाएर मैदानबाट बाहिरिएपछि उज्बेकिस्तान 10 खेलाडीमा सीमित भयो। दोस्रो हाफ पुरै 11 भर्सेस 10 को स्थितिमा खेलियो। केही हदसम्म नेपालले त्यसको फाइदा पनि उठायो। सावित्राले दोस्रो हाफमा 2 गोल गर्दै ह्याट्रिक पूरा गरिन् र उनले कप्तानी भूमिकामा उत्रिएर खेललाई ट्राइब्रेकरसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिइन्। यद्यपि उनी पेनाल्टी सुटआउटमा भने चुकिन्। हुन त नेपाली टिमका लागि उज्बेकिस्तानको यात्रा सहज थिएन। नेपालको समूहमा फिफा वरीयताको 51औं स्थानमा रहेको घरेलु टोली उज्बेकिस्तान थियो। साथै छनौट प्रतियोगिताको सुरुवातदेखि नै नेपाली टोलीमा कप्तानको विषयमा विवाद देखियो। त्यसका बावजुद पनि लक्ष्य हासिलमा चुके पनि समग्रमा टिमको प्रदर्शन सन्तोषजनक नै रह्यो। समूह चरणमा लाओस र श्रीलङ्का विरुद्ध एकतर्फी जित निकालेको नेपालले निर्णायक खेलमा पनि अन्तिमसम्म कडा प्रतिस्पर्धा गर्यो। टिमको प्रदर्शनबारे नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डेवाल्डले भनेका छन्, हाम्रो टोली अहिले पहिले भन्दा धेरै सुसंगठित र बलियो छ र आगामी दिनमा नेपालले अझ प्रभावशाली प्रदर्शन गर्नेछ। आन्तरिक विवाद र चुनौतीका बावजुद पनि महिला टोलीले सकारात्मक पहिचान बनाउँदै भविष्यका लागि उज्जवल सम्भावना प्रस्तुत गरेको छ। अब निर्णायक प्रतिस्पर्धामा आफू अनुकूल नतिजा हासिल गर्न निरन्तर अभ्यास, उच्च स्तरको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र अत्याधुनिक खेलकुद पूर्वाधारको विकासमा पनि विशेष ध्यान दिन आवश्यक छ। यी सबै पक्षमा समग्र सुधार र व्यवस्थित प्रयास बिना नेपाली टोलीले दीर्घकालीन सफलताको सपना पूरा गर्न सक्दैन।